नमस्ते, welcome back to Cine Darpan. Cine Darpan मार्फत मेरो आवाज सुनेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म रक्षा बस्नेतको हार्दिक नमन। सधैँ झैँ आज पनि हामीले कार्यक्रम फिल्मी खोज मार्फत नेपाली रजतपट सम्बन्धी केही विशेष रिपोर्ट तयार पारेका छौँ। कृपया अन्तिमसम्म भिडियो हेरेर हामीलाई साथ दिनुहोला। आज कुरा गरौँ पछिल्लो समयको चर्चित अनि चक्लेटी मोडल तथा गायक प्रकाश सपुतको। उसो त प्रकाश सपुत परिचय दिइरहन पर्ने नाम भने होइन। बजारमा मानिसहरू उनलाई नेपालीको वास्तविकता झल्काउने गायक तथा मोडल भनेर चिन्दछन्। बोलमाया गीतपछि फड्को मारेको सपुतको जीवन गलबन्दी, बदलाबरीलै, फुटेका छुरा, मेरो पनि होइन यो देश जस्ता इत्यादि गीतहरूबाट झनै चर्चामा आयो। बागलुङ धम्जामा जन्म लिएका कलाकार सपुतले जनता स्कुलबाट आफ्नो स्कुली जीवन कटाएका थिए। सपुतले ब्याचलरसम्म अध्ययन गरेका छन्। सानैदेखि गीत सङ्गीतमा अत्याधिक रुचि राख्ने सपुतको डेब्यू गीत मुसु मुसु नहाँस भन्ने हो। प्रकाश सपुत निकै नै मेहनती कलाकार हुन्। उनी आफूले कम्पोज गरेको गीत प्राय आफैले गाउँछन् र मोडलिङ समेत आफै गर्ने गर्दछन्। अब भने प्रकाश सपुत गीत सङ्गीतमा मात्र सीमित हुन चाहन्नन्। अब छिट्टै नै हामी प्रकाश सपुतलाई ठूलो पर्दामा पनि देख्न सक्नेछौँ। प्रकाश सपुत दिलीप रायमाझी र प्रशान्त तामाङसँग स्क्रिन सेयर गर्दै चलचित्र परदेशी 2 मा देखिने भएका छन्। 2077 सालको दशैंमा प्रदर्शन गर्ने योजनाका साथ चलचित्र परदेशी 2 को छायाङ्कन सुरु गरिएको थियो। तर अफसोस, कोरोना महामारी फैलिएपछि चलचित्र छायाङ्कनमा रोकिन पुग्यो। कोरोनाको पछिल्लो लहर सकिएपछि बाँकी छायाङ्कन पूरा गरियो। 2078 सालको दशैंलाई प्रदर्शन मिति तोकियो, तर फेरि कोरोनाको दोस्रो लहरमा निषेधाज्ञा लागू भएपछि यस वर्षको दशैंमा पनि यो चलचित्र प्रदर्शनमा भने आउन सकेन। परदेशी 2 लाई नारायण रायमाझीले निर्देशन गरेका हुन्। नारायण इन्टरनेसनल प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्माता राजेश बंसल र नारायण रायमाझी छन्। चलचित्रमा दिलीप रायमाझी, प्रशान्त तामाङ, प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवाकोटी, निर शाह, सुशील पोखरेल, रमा थपलिया, देवेन्द्र बब्लु लगायतका कलाकारहरूको अभिनय छ। गायक तथा मोडल प्रकाश सपुतको यो डेब्यू चलचित्र हो। प्रकाशको डेब्यू र त्यसमाथि सुपरहिट चलचित्र परदेशीको सिक्वेल भएका कारण यो चलचित्रलाई प्रतीक्षित मानिएको छ। तर परदेशी 2 चलचित्र हालसालै भने प्रदर्शनमा नआउने भएको छ। उसो भए कहिले प्रदर्शनमा आउँछ त चलचित्र? निर्देशक नारायण रायमाझीले भने चलचित्रको कथा दशैंको परिवेशसँग जोडिएको छ, त्यसैले आउँदो दशैंमा नै प्रदर्शन गर्ने सोच बनाएका छौँ। अब केही दिनमा प्रदर्शन मितिबारे आधिकारिक घोषणा गर्नेछौँ। निर्माता राजेश बंसल पनि चलचित्रमा दशैंको कथा जोडिएकाले त्योभन्दा अगाडि प्रदर्शन हुने सम्भावना कम रहेको बताउँछन्। उनले भने दशैंको परिवेशसँग जोडिएको कथा भएकाले सुरुदेखि नै दशैंका लागि तयारी गर्दै आएका थियौँ। यस वर्ष प्रदर्शन हुन पाएन, अब अर्को वर्ष दशैंमा नै होला। चलचित्रको अधिकांश काम सकिएको निर्माण टिमले जानकारी दिएको छ। चलचित्रको कथा रमेश विजीले तयार पारेका हुन्। सुदीप कुँवर मुख्य सहायक निर्देशन रहेको परदेशी 2 मा मानकृष्ण महर्जनको छायाङ्कन, अष्ट महर्जनको एक्सन, बीबी अनुरागीको संगीत तथा गोविन्द राई र रामजी लामिछानेको कोरियोग्राफी दीर्घ खड्काको सम्पादन रहेको छ। प्रकाश सपुत लगायतका परदेशी 2 सँग जोडिएका सम्पूर्ण कलाकारहरूलाई चलचित्र परदेशी 2 को लागि हार्दिक शुभकामना। आशा छ यो चलचित्रसँगै प्रकाशको फिल्मी करियर अघि बढ्दै जानेछ। यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला।
बाहिरको हो, तपाईँले अघि बोलेको कुराबाट छ। तपाईँ परालमा चाहिँ कहाँ सुत्नु भएको थियो होइन? एक यसको उत्तर दिनु होला। र दोस्रोमा तपाईँलाई मनपर्ने रङ कुन हो र मन नपर्ने रङ कुन हो?
परालमा चाहिँ यस्तो गाउँमा जन्मेको मान्छे अनि काम गर्न कस्तो हुन्थ्यो भने हाम्रोमा चाहिँ खेतहरू धेरै तल हुन्थ्यो अनि बारीहरू चाहिँ धेरै माथि हुन्थ्यो होइन। अनि खेतमा जाँदाखेरि चाहिँ पराल लिन, धान बोक्न अथवा त्यो दाइँ हाल्ने समयमा चाहिँ हामी खेतमै सुत्ने गरेर जान्थ्यौँ कि। अनि त्यहाँ सबैजना एउटा दुईवटा मात्रै गोठहरू हुन्थ्यो, सबै सुत्न मिल्दैन थियो होइन। दाइँ हाल्ने बेलामा यो दसैँ तिहारमा पर्छ नि त, अनि पूर्णिमाको जुन उज्यालो हुन्छ नि, रमाइलोका लागि पनि हामी त्यहाँ परालमै सुत्थ्यौँ। त्यो धेरै अनुभव छ परालमा सुतेको होइन। अनि रङ चाहिँ मलाई स्काई ब्लू मनपर्छ अलिक बढी, र सबै त्यसो मन नपर्ने भन्ने त कुनै रङ पनि छैन, किनभने सबै रङहरूको उत्तिकै महत्त्व छ। Thank you.
जसो नेपालमा त अलिकति वास्तुशास्त्र मानेर पनि रङको प्रयोजन हुने गर्छ क्या, चाहे गाडी किन्दा होस् या घरको कलर लाउँदा होस् होइन, चाहे अन्य लुगामा पनि होस् होइन, त्यस्तो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
परिवारबाट पनि चाहिँ त्यस्तो कुराहरू आउँछ, आमाहरूले बुवाहरूले चाहिँ, तर मैले अहिलेसम्म ठ्याक्कै ल यो रङ फाप्छ अथवा यो कलर फाप्छ भनेर आफूले त्यसरी ट्राई चाहिँ हानेको छैन। जे अनुकूलता हुन्छ त्यही नै प्रयोग गरिरहेको अवस्था छ। ठ्याक्कै अहिलेसम्म चाहिँ त्यसरी यो फाप्छ रे यो किनौँ है भनेर त्यसरी सल्लाह गरेर किनेको अनुभव चाहिँ छैन।
हजुर, यता
प्रकाशजी, तपाईँको जस्तै कलरको कुराकानी गर्दा व्हाइट कलर अलि तपाईँलाई फाप्ने हो वास्तुशास्त्र अनुसार, किनभने गाडी पनि त्यही अनुसार किन्नु भएको छ।
Thank you गोपीकृष्णजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ, ह्याप्पी बर्थडे। व्हाइट र ब्ल्याकको कम्बिनेसन चाहिँ प्रायः मलाई मनपर्छ। यो ओल्डमै चाहिँ फेसनको कुरामा चाहिँ व्हाइट र ब्ल्याक अलि धेरै चलेको पनि हो र व्हाइट चाहिँ सायद अलिकति पोजिटिभ भाइब्सको जस्तो पनि लाग्छ, त्यही भएर गाडीमा पनि त्यस्तो ठ्याक्कै चुज गरेर किनेको चाहिँ होइन, तर अरू सिल्भर कलर अरू अरू भन्दा चाहिँ मलाई व्हाइट अलिक खुल्छ जस्तो लागेर व्हाइट किनेको।
यो औपचारिक प्रश्न गर्न पाइएको छैन यो गाडीसँग सम्बन्धित होइन, आजै गरौँ।
घरसँग गरौँ न,
कस्तो भइरहेछ यात्रा होइन? घरसँग गरौँला, किनकि घरमा पेन्ट लाउनु पर्यो, अब चाहिँ रोयलै लाउनु पर्यो होइन।
त्यही भएर।
योभन्दा अगाडिको पेन्ट अब छोडेर कन्टिन्युटी पक्का पनि यही पेन्टसँग हुन्छ होला होइन। अब तपाईँले ब्रान्ड एम्बेसडर भएका चामल पनि त्यही खाइरहनु भएको छ होला, पेन्ट पनि यही लाउने होला जस्तो लाग्छ होइन। अनि भनिदिनुहोस् न, जस्तै आफ्नै घर र आफ्नै गाडी घरमा के अरे काठमाडौँमा हुँदै गर्दाखेरि एउटा उद्देश्य पनि हुन्छ कलाकारको भनेर लेख्नु भएको थियो, कस्तो भइरहेछ अहिले यात्रा खासमा?
खासमा गाडी किनेपछि चाहिँ धेरै यात्रा गर्नै पाइएन होइन, किनभने कामै भएन नि त खासमा चाहिँ। सो किन किने जस्तो पनि भयो, किस्ता तिर्न गाह्रो भएर क्या। होइन, रमाइलो भइरहेछ अनि अलिक दुई चारसम्म ठोकी पनि सकेको छ होइन, सहज हुन्छ, जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो हुन्छ।
आफै चलाउँदा कि?
अनि जस्तो बाइकमा हिँड्दाखेरि कपालहरू मिलाउन पाइँदैन थियो, गाडीमा हिँड्यो भने चाहिँ घरबाटै रेडी भएर निस्कन पाइन्छ, त्यसले गर्दा खर्च पनि अलिक कम भइरहेको छ होइन। खर्च बढ्छ पनि घट्छ पनि, त्यो त आफ्नो ठाउँमा छ। जे होस्, मैले त्यति धेरै त्यो थिङ्सहरू हुन्छ नि, वस्तुहरूलाई चाहिँ मैले त्यति धेरै महत्त्व दिन्न, किनभने यो आवश्यकता हो, घर एउटा आवश्यकता हो, गाडी एउटा आवश्यकता हो होइन, कपडा एउटा आवश्यकता हो। मलाई वस्तुसँग त्यति धेरै लगाव छैन, यो आवश्यकता हो र आवश्यकताहरू चाहिँ सकेसम्म बेटरै होस्। पानी खाँदाखेरि सफा नै पानी खाउँ, कपडा लाउँदाखेरि राम्रै कपडा लाउँ होइन, घरमा बस्दाखेरि राम्रै घरमा बसौँ, गाडी चढ्दाखेरि राम्रै गाडी चढौँ भन्ने मात्रै हो। नत्र मलाई वस्तुहरूसँग मेटेरियल चिजहरूसँग त्यति धेरै लगाव छैन। सो यो चाहिएको थियो गाडी अनि अहिले चलिरहेछ, राम्रै भइरहेछ, त्यही हो।
जस्तो तपाईँको एउटा इन्टेन्सन हो या असन्तुष्टि हो होइन, तपाईँले स्टेटस पनि राख्नु भएको थियो यो बिचको पिरियडमा सबैभन्दा गोल्डन पिरियड थियो, तर यही बेलामा चाहिँ मेरो असन्तुष्टि रह्यो भन्ने टाइपले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि त। अनि कता कता मैले मेरो रिभ्यू गर्दाखेरि चाहिँ प्रकाश सपुतले चाहिँ अलिकति पैसालाई बढी प्रायोरिटी दिएको हो कि, सायद यति धेरै सक्सेस हुँदाखेरि पनि मैले पैसा अझै कमाउन सकिनँ कि भन्ने उद्देश्य हो कि होइन, आज क्लियर गरिदिनु होला। किनभने तपाईँको नाम त यति धेरै पपुलर भयो होइन हरेक चिजमा होइन, तमसोमा ज्योतिर्गमय इन्टरभ्यूमा पनि तपाईँ जानु भनेको एउटा ठुलो सफलता पनि हो क्या त्यहाँनिर चाहिँ, किनभने एउटा लिजेन्ड्रीहरू मात्रै त्यहाँ पुग्थ्यो होइन, यङबाट जानुभएको छ उदाहरणको रूपमा प्रस्तुत गर्दा। त्यो असन्तुष्टि चाहिँ के हो क्या तपाईँको? मनी हो?
मैले पनि यसमा जोडेँ, तपाईँको आफूले गरेको गीतमा चाहिँ एकदम राम्रो क्रिएसन देख्न पाइन्छ, टेक्निकलदेखि लिएर धेरै चिज देख्न पाइन्छ। तपाईँको अर्को गीतमा चाहिँ तपाईँ नाच्ने गाउने मात्रै सीमित हुनुभएको छ। त्यो गीतको हामीलाई रिभ्यू गर्न पनि मलाई खासै लाग्दैन, हामीले मिडियामा स्थान दिएर तपाईँहरू अरू अरू भिडियो खेल्नुहुन्छ। त्यो पैसाको लागि चाहिँ धेरै विभेद हो कि तपाईँले अर्का क्रिएसनमा तपाईँको देखिँदैन राम्रो, रियली देखिँदैन, जस्ट नाच्ने गाउने मात्रै देखिन्छ। आज यो भिडियोमा पनि तपाईँ सेकेन्डरीमै प्यारलमै जानुभएको छ, खासै त्यो भयङ्कर क्रिएसन देखिएन, तपाईँ एकदमै राम्रो क्रिएसन देखिन्छ। यो आफ्नै एक्टिङमा चाहिँ विभेद किन, मेरो त्यो क्वेसन।
एक्टिङमै विभेद चाहिँ होइन, किनभने जस्तो तपाईँहरूले अरू मोडलहरूले पनि होइन काम गरिरहेको देख्नुभएको छ, म्युजिक भिडियोहरू खेलिरहेको देख्नुभएको छ। म त्यही हिसाबमा एउटा व्यावसायिक हिसाबले मोडलिङ गर्ने हो, गरेको भएर र पहिला पनि मैले गरिराखेको भएर पछि म आफ्नै सिर्जना, आफ्नै आवाज, एउटा गायन र सिर्जनामा बढी रुचि भएको हुनाले व्यावसायिक हिसाबमा त्यसमा पपुलर भएँ, त्यसमा अलिक सफल भएँ। तर व्यावसायिक हिसाबले मोडलिङ पनि म पहिल्यैदेखि नै गर्थेँ होइन, बत्ती बाल्न पर्दैनदेखि पशुपति दाईका गीतहरू पनि थुप्रै मैले गरेको छु, तिजका गीतहरू। मेरो आफ्नै करियरमा भन्ने भए मैले सिर्जना गरेका गाएका गीतहरूभन्दा मैले मोडलिङ गरेका गीतहरू 200 भन्दा बढी छन् होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा नाम अलि बढी चिनेपछि मान्छेले यसले के के गर्छ त भनेर खोजेपछि तपाईँहरूसम्म त्यो पुग्यो होला। अब पैसाकै लागि भन्दा पनि एउटा व्यावसायिक मोडलले चाहिँ के का लागि काम गर्छ त? गीतहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामीले साथीभाइका लागि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो क्षेत्रका लागि गर्नुपर्ने हुन्छ र पैसा पनि कहीँ न कहीँ जोडिएर आउँछ। अनुप सरले भनेको कुरामा चाहिँ त्यो हो, व्यावसायिक हिसाबले जस्तो म सफल किन भएँ त, अथवा नामको लागि मात्रै त भए आफ्नो ठाउँमा छ होइन, तर त्यसलाई व्यावसायिक रूपमा जोड्दाखेरि त मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो। नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि आफ्नै गीतहरू कर्मश मान्छेले विश्वास गरेको पत्याएको बेलामा मैले अझै धेरै कामहरू गर्न पाइनँ। सो पैसा पनि जोडेर आउँछ र मेरो ऊर्जा पनि जोडेर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै देशहरू घुम्न पाउँथ्यो होला, अझै गाउँका कुना कन्दरामा पुग्न पाउँथ्यो होला। त्यो अवसर त मिस भयो नि। सो पैसाको लागि मात्र भन्दा पनि मेरो एउटा ऊर्जाशील समय, मैले आफ्नो चरम सङ्घर्ष र निराशा पार गरेर जब म एउटा आशा र उज्यालोतर्फ प्रवेश गरेको थिएँ, त्यहीँनिर ठ्याक्क कोभिडले फेरि अँध्यारो छाइदियो भन्ने मात्र हो। त्यहाँ पैसा पनि आउँछ, त्यहाँ मेरो ऊर्जा पनि आउँछ, त्यहाँ मेरो सक्रियता पनि आउँछ, सबै कुरा आउँछ।